Hello guys, what's up? Welcome to my another vlog है। आज चाहिँ लकडाउनको धेरै बोरिङ लाइफबाट चाहिँ हल्का मुक्ति पाउनको लागि चाहिँ थोरै टाढा एकान्त ठाउँ कता चाहिँ घुम्न जाने प्लान गरे अनुसार आज चाहिँ भक्तपुरको घ्याम्पे डाँडातर्फ जाँदैछौँ। त्यहाँ रहेको पाइलट बाबाको आश्रम र घ्याम्पे डाँडाबाट चाहिँ काठमाडौँ लगायत भक्तपुरको त्यो दृश्य अवलोकन गर्ने प्लान रहेको छ आज चाहिँ है त। हामी उता नै भेट्छौँ घ्याम्पे डाँडामा। ओके गाइस, हामी यतिखेर चाहिँ घ्याम्पे डाँडा आइपुगेका छौँ। यो चाहिँ एकदम हाइटमा छ। तल भक्तपुरको सूर्यविनायकबाट चाहिँ आउनुपर्ने हुन्छ यहाँ आइपुग्न चाहिँ। यहाँबाट राम्रो एकदमै सिनारीहरू राम्रो देख्न सकिन्छ। पारिपट्टिको त्यो गाउँ देख्न सकिन्छ, यतातिरको डाँडा काँडा एकदम राम्रो। यहाँको विशेष गरी यहाँको विशेषता भनेको नै एकदमै यहाँबाट चाहिँ ब्युटिफुल सिनारीहरू चाहिँ अब्जर्भ गर्न सक्छौँ हामी यहाँबाट चाहिँ। र यहाँबाट चाहिँ अब जाने बाटोहरू चाहिँ यस प्रकार रहेको छ। अब हामी यताबाट सिधै जाँदाखेरि अवस्थामा हामी पुग्न सक्छौँ, आशापुरी पनि पुग्न सक्छौँ, भक्तपुरको आशापुरी पनि पुग्न सक्छौँ हामी। यहाँबाट यो बाटो भएर अफरोड भएर जानुपर्ने हुन्छ, जुन मैले अलरेडी एउटा भ्लगमा चाहिँ मैले यहाँदेखिको भ्लग अगाडि आशापुरीसम्मको भ्लग मैले बनाइसकेको छु। यहाँभन्दा अगाडिको भ्लग बनिसकेको छ। यहाँबाट हामी देख्न सक्छौँ यतातिरको, यहाँभन्दा माथिबाट अझ डाँडा छ। सायद है, I guess यहाँबाट चाहिँ त्यो माथिको डाँडा चाहिँ जान मिल्दैन जस्तो मलाई लाग्छ है। मैले पहिले नै एकचोटि सोधेको थिएँ, त्यो डाँडामा जानको लागि चाहिँ बाइकबाट जान सकिन्छ भन्दा सकिँदैन भन्ने एउटा एन्सर पाएको थिएँ। And here is Miss World है, कहाँ मिस हुने अब त, Madam World. And she's ready for photography. यहाँबाट हामी यतापट्टि पनि एउटा गाउँहरू देख्न सक्छौँ, अलिक परतिर देख्न सक्छौँ हामी काठमाडौँ भ्यालीलाई देख्न सक्छौँ, जहाँ चाहिँ हामी देख्न सक्छौँ यहाँनिर एयरपोर्ट नै देख्न सक्छौँ यहाँबाट। रमाइलो नै छ। अब यतिखेर अवस्था कोरोनाको माहौल छ है, कोरोनाको आतङ्क छ, लकडाउन पनि छैन, भिडभाड, काठमाडौँको भिडभाडमा बस्नलाई त्यत्तिकै डर पनि छ। र यो डरबाट भागेर चाहिँ हामी आज चाहिँ एकदम एकान्त शान्त ठाउँमा, एकदम हावा चलिरहेको छ, यो ठाउँमा आइपुगेका छौँ आज हामी।
अफरोड है गाइस, अफरोड। रोडै।
अब अन रोड है गाइस, अन रोड।
ए, अघिकै बाटो हो, के भिडियो खिच्नु मान्छे?
पाइलट बाबातर्फ लाग्दैछौँ, पाइलट बाबा आश्रमतर्फ लाग्दैछौँ अब हामी। बनाउने रे ल गाइस, हेर्नुहोस् है। अब त्यही भएर एउटा हातले बाइक चलाउनु पर्ने अवस्था आएको छ। अब के गर्नु, इच्छा त पुरै गरिदिनु पऱ्यो।
ल्याउ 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 ल्याउ।
तर उडेको देखिँदैन हो सल त।
देखिरहेको
आइपुगेका छौँ पाइलट बाबा मन्दिर।
तेरो झोलामा हालेर जाने। या।
ल हेर्न मैले नि पानी किन, पानी त किन्नु पऱ्यो नि त। पानी किन? के हो यो चाहिँ?
पार्किङ हो।
ए पार्किङ चार्ज लाग्छ? पछि ल्याएर दिने कि अहिले दिने हो?
अहिले दिने 10 रुपियाँ मात्रै हो, धेरैजना।
होइन, पैसा धेरै थोरै कुरा भएन, पछि दिने हो कि अहिले दिनुहुन्छ अरे? ओ 10 रुपियाँ देऊ त। है गाइस, यो चाहिँ सोमनाथ के हो यो? सोमनाथ उल्टो छ, सोमनाथ मन्दिर, सायद सोमनाथ मन्दिर हुनुपर्छ यहाँ। सोमनाथ हुँदैन, यो थ चाहिँ हटायो, थ नि छ त्यो अलिकति डोब रहेछ। सोमनाथको मन्दिर हो यो चाहिँ। पाइलट बाबाको आश्रम रहेको छ यो चाहिँ। भक्तपुर जिल्ला अन्तर्गतको ठाउँ रहेको छ। ठ्याक्कै यो चाहिँ घ्याम्पे डाँडाभन्दा अलिकति तल आए पछाडि चाहिँ यो ठाउँ आइपुगिन्छ। योपट्टि भागबाट चाहिँ हामी काठमाडौँ देख्न सक्छौँ। एकदमै मसिनो कण है, ठ्याक्कै कङ्क्रिट जस्तो देख्न सक्छौँ हामी यहाँबाट है। यो चाहिँ ठ्याक्कै खोलाको बगर जस्तै देखिने क्या, ढुङ्गाको खोलाको बगरमा भेटिएको ढुङ्गा जस्तो देखिन्छ यो ठाउँ पुरै काठमाडौँलाई चाहिँ।
मसिनो होइन।
ओके फाइनली गाइज है, हामीले घ्याम्पे डाँडा प्लस पाइलट बाबा आश्रम पनि पुग्यौँ र घुम्यौँ है। अनि we are going to get back towards our home है। And lastly don't forget to subscribe my channel है। Bye bye.